जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज विभिन्न भागमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेको भन्दै विशेष बुलेटिन मार्फत सचेत गराएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना छ। विशेष गरी सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डडेलधुरा र डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची र परासी, गण्डकी र बागमती प्रदेशको नवलपुर र चितवन, मधेस प्रदेशको बारा, पर्सा र धनुषा तथा कोशी प्रदेशको झापा र मोरङमा सतर्कता अपनाउन भनिएको छ। हावाहुरी बुधबार अपराह्न 4 बजेदेखि सुरु भई बिहिबार बिहान 6 बजेर 45 मिनेटसम्म कायम रहने सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। मौसमविदहरूका अनुसार मेघगर्जन, चट्याङ र असिनासहित पानी पर्ने यस प्रणाली हाल देशको पश्चिमबाट पूर्वतिर सर्दै गइरहेको छ। यसको प्रभाव देशभरका धेरै ठाउँहरूमा पर्ने देखिएको छ।